मान्छेको जीवनमा दैनिक प्रयोग हुने वस्तुमध्ये अहिले हेल्मेट पनि हो। हेल्मेट कसरी राम्रो छान्न सकिन्छ, महँगो हुने बित्तिकै राम्रो हुने हो कि गुणस्तरीय कसरी छान्न सकिन्छ भनेर हेल्मेट पसलको चाहिँ सञ्चालकले भन्नुहुन्छ। कसरी छान्न सकिन्छ राम्रो हेल्मेट?
राम्रो हेल्मेट कसरी छान्न सकिन्छ भने अहिले नर्मल्ली हामीले सर्टिफाइडहरू पनि हेर्न सकिन्छ। नर्मली हेल्मेट पछाडिपट्टि अब DOT certified, ISI certified, ISO approve, EC approve सबै हुन्छ, सर्टिफाइडहरू हुन्छ। अब मेन कुरो त हामीले हेरेर पनि थाहा पाइन्छ।
ग्राहकले हेल्मेट किन्दाखेरि चाहिँ कसरी चाहिँ राम्रो हेल्मेट, सस्तो राम्रो कसरी छान्ने हो?
अब सस्तो राम्रो भन्दा नि अब प्राइस रेन्ज अनुसारले अब मान्छेले कस्तो चाहिँ लाउन सकिन्छ भन्ने कुरामा फरक पर्छ। अब कति रेन्जको लाउने अब त्यो अनुसारको अब नर्मली अब ठिक्क रेन्जमा लाउने हो भने यतातिर छ। ठिक्क अब 3500 4000 नै राम्रो DOT ISI certified भएको हेल्मेट आउँछ। अलि राम्रै लाउने हो भने एक्जोरहरू, एमटीहरू, फिल्मोलाहरू जस्तै ब्रान्डहरू नर्मली बढी चलिरहेको हुन्छ।
कस्ता हेल्मेट चाहिँ अलिक बढी सुरक्षित हुन्छन्?
सुरक्षित हुनलाई अब DOT certified, EC certified, ISI certified भएको हेरेर राम्रोसँग आफूले क्वालिटी आफैले हेरेर टेस्ट गर्न पनि सकिन्छ। नर्मली हेरेरै थाहा पाइन्छ। नर्मली अब मान्छेले भन्दा पनि सर्टिफाइड हेरेर पनि थाहा भइहाल्छ नै।
त्रिपुरेश्वरमा मेरो साथीको पसल छ, पसलको बारेमा अलिकति खर्र भनिदिनुहोस्।
पसल हाम्रो शुभश्री हेल्मेट हाउस, भेटनरी कम्प्लेक्सको अपोजिट, काठमाडौँ हस्पिटल गेटसँगै छ। नर्मली मैले चाहिँ एकदम मिलाएर प्राइस रेन्ज होलसेल रेटमै, होलसेलै गर्ने हो, होलसेल रेटमै राखिदिन्छु। अझ भिडियो हेरेर आउनुभयो भने अझ बढी डिस्काउन्ट हुनेछ।
धन्यवाद।